जो हिल्टनका मालिक हुन् हैन, जगदम्बा स्टिल, जसले बकौता महसुल, विद्युत महसुल 1 अरब 60 करोड विद्युत महसुल नतिर्ने हिल्टन होटल खोल्ने, त्यो हिल्टन होटल उद्घाटन गर्न हतार हतार प्रधानमन्त्री मन्त्रीहरूको लर्को लाग्ने देखिया छैन।
अघिल्लो सरकारले उही अधिकृतसँग विश्वास गरेर उसैसँग चाहिँ भर परेर अनुसन्धान गर्दा ती गजबका तथ्य प्रमाण फेला परे भन्दा त्यति बेलै पनि बेचन झाले बयान दिनका लागि अस्वीकार गर्नुभयो भन्दा जसले सफलता प्राप्त गरिराखेको थियो त्यो त कहीँ माओवादी राजसपाको पार्टी।
मान्यो आम नागरिकको घरमा चाहिँ एक दुई दिनमै बत्ती काट्ने गरिन्छ आम नागरिकको तहमा चाहिँ, तर व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ तिर्दै नतिर्ने होइन कि लामो समयदेखि नतिरेको देखिएको छ।
हस् हस्, धेरै धन्यवाद सर।
यसमा चाहिँ
ल मैले बुझेँ। हस्, thank you sir. हस्, thank you. हजुर, के छ?
नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायिका बेचन झा, जसको चाहिँ गिरफ्तारी बिना यो नक्कली भुटानी शरणार्थी प्रकरणलाई हामीले तार्किक निष्कर्षमा पुर्याउन सक्दैनथ्यौँ। पछिल्लो समय नेपाल सरकारको तर्फबाट प्रचण्ड नेतृत्व सरकारले बेचन झाको गिरफ्तारी पर्ने बित्तिकै यो सरकार ढाल्ने खेल सुरु भएको थियो। हामीले भनेका थियौँ यो मुख्य नायिकाको गिरफ्तारी पछि उसको बयान पनि लिन नदिइकन चाहिँ जो सरकार ढालिएको छ, यहीँ के देखिन्छ भने नक्कली भुटान शरणार्थी प्रकरणमा चाहिँ जेल जानुपर्ने परिस्थिति पैदा भएपछि यो सरकार ढलो भन्ने हाम्रो आरोप थियो हो।
यो
पछिल्लो समय मैले यही जोडेँ, त्यो समय त्यो आरोपलाई पुष्टि गर्ने प्रक्रियामा बेचन झाको बयान नलिकन होइन, पुरानै मुद्दासँग जोडिएर, सामान्यतः चाहिँ मुद्दासँग जोडिएर उहाँलाई कारागार पठाइएको छ, भले कारागारमा बसेर बयान लिने भनिएको छ। र यो नक्कली भुटान शरणार्थी प्रकरणमा सुरुदेखि नै चाहे त्यो पूर्व गृहमन्त्री बालकृष्ण खाँट वा रायमाझी लगायतको गिरफ्तारी प्रक्रियामा अहिलेको चाहिँ डिआइजी मनोज केसीजी जोडिनु भएको थियो र पछिल्लो समय यो प्रकरणलाई चाहिँ अब निष्कर्षमा पुर्याउनुपर्छ भन्ने सन्दर्भमा राखिएको 2 महिना नपुगिकन पनि फेरि डिआइजीको सरुवा मूलभूत रूपमा हामीले जुन आरोप लगाएका थियौँ, आरोप भनेर उहाँहरूले भन्नुहुन्थ्यो, हामीले सत्य त्यही हो भनेर भनेका थियौँ, त्यो आरोप चाहिँ होइन सत्य थियो भन्ने कुरा अहिले प्रमाणित भएको छ।
सरकार पक्षका केही माननीयज्यूहरूले भन्नुभएको छ नियमित गरिने जुन सरुवा थियो त्यो आधारमा गरिएको भनिराख्नु भएको छ। तपाईँहरूलाई चाहिँ यसमा के आपत्ति?
नियमित होइन, नियमित सरुवा यहाँलाई थाहा छ, सरदर एउटा प्रहरी प्रमुखको सरुवा एक वर्षमा सरुवा गर्ने प्रचलन छ, आम सरुवा। उहाँको त्यहाँ पुगेको 2 महिना भएको छ। 2 महिनामा हतारो गरेर उहाँको सरुवा किन गर्नु पर्यो भन्दाखेरि उहाँलाई थाहा छ अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री भएका छन्, जेल जानुपर्ने पर्याप्त प्रमाण मनोज केसीले जुटाएका छन्, त्यो प्रमाणहरू नष्ट गर्न निम्ति के गर्नु पर्यो, डिआइजी सरकार के अरे प्रहरी प्रमुख सरुवा गर्नुपर्ने हो। त्योभन्दा अरू केही कारण छैन। सङ्केत देख्नु भएन, करिब 1 महिना हुन आँटेको छ। जुन उद्देश्यले जस्तो धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा हाम्रो चाहिँ अन्तर्विरोध थियो, सरकार बन्ने बित्तिकै पहिलो काम बोर्डको अध्यक्ष कमिसनमा आधारित धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्नुभयो। त्यसपछि गएर यहाँले देख्नुभएको छ भर्खरै अस्ति हिल्टन होटेलको उद्घाटन भयो, प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री जो हिल्टनका मालिक हुन् होइन, जगदम्बा स्टिल, जसले बकौता महसुल, विद्युत महसुल 1 अरब 60 करोड विद्युत महसुल नतिर्ने हिल्टन होटल खोल्ने, त्यो हिल्टन होटल उद्घाटन गर्न हतार हतार प्रधानमन्त्री मन्त्रीहरूको लर्को लाग्ने देखिया छैन। किनकि त्यो विद्युत महसुलहरू चाहिँ नतिर्नु भनेको किन कमिसन लिनु छ, अरब चाहिँ तिर्न नपाएपछि करोड कमिसन दिन के गाह्रो छ।
हेर्नुहोस् त, अहिले चाहिँ
भनेपछि पछिल्लो समय मैले जोड्ने खोजेँ, यो बिचमा जे जे गरेको छ सरकारले तपाईँले देखिराख्नु भएको छ नि हो।
तपाईँले आरोप लगाइराख्नु भएको छ, एकैछिन तपाईँले आरोप एकैछिन ठिक छ, तपाईँले जे जे भनिराख्नु भएको छ, एकछिन ठिक छ, तपाईँले जे जे भनिराख्नु भएको छ तर
चाहे आरोप होइन, आरोप हो, यो आरोप हो होइन। हिल्टन होटल अस्ति उद्घाटन भएको तपाईँले समाचार बनाउनु भएन, अनि हिल्टन होटलका मालिकले 1 अरब 60 करोड चाहिँ विद्युत महसुल नतिरेको चाहिँ सत्य होइन। मैले आरोप लगाएको त सत्य पनि नबोल्नु, किन त्यो सेयर मार्केटमा मुख्यतः के हुन्छ, बिचौलिया, दलाल र भूमाफियाहरूको चाहिँ कालो धनहरू केन्द्रित हुने गर्छ होइन।
ठिक छ, ठिक भनिदिनुहोस्।
पछिल्लो समय बिचौलियाको सक्रियतामा, बिचौलियाको मध्यस्थतामा यो सरकार नयाँ गठबन्धन बनाऊ, कङ्ग्रेस एमाले गठबन्धन बनाऊ, बिचौलियाको सक्रियता, बिचौलिया त मध्यस्थता भनेपछि बिचौलिया उत्साहित भएपछि त सेयर मार्केट त उठ्ने भयो। आधारभूत वर्गको त्यहाँ के हुन्छ, लगानी कमजोर छ, सहभागिता कमजोर, आर्थिक सहभागिता कमजोर हुन्छ, कम हुन्छ। त्यसकारण यो सरकार बनिसकेपछि खुसी को बाहर छ त? सेयर मार्केट बढ्नुको पछाडि जुन बिचौलिया, भूमाफिया, दलालहरू होइन, नोकरशाहहरू खुसी भएका छन् भन्ने कुराको प्रमाण हो। आधारभूत वर्ग खुसी हुन त जनता काम गर्नु पर्यो, जनता काम गरेछ छैन नि त। राजनीतिक नियुक्ति भएका छन्, कमिसनमा आधारित राजनीतिक नियुक्ति, कमिसनमा आधारित सरुवा बढुवा, भ्रष्टाचार जानु के अरे जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्न जुन चाहिँ अब प्रमाण जुटाएका अधिकारीहरूको सरुवा, यो बाहेक अरू केही काम भएको छैन। यही काम गर्न उहाँहरूको गठबन्धन बनेको थियो। मैले तिनवटा कुरा भनेको छु, निरन्तर भ्रष्टाचार गर्न, संस्था भ्रष्टाचार फाइलहरू बन्द गर्न र जेल गएका भ्रष्टहरूलाई रिहाई गर्न निम्ति जो यो गठबन्धन भएको थियो, त्यही गठबन्धनको उद्देश्य अनुरूप काम भएको छ। धन्यवाद।
हिल्टन र सरकारको सम्बन्धलाई चाहिँ अहिले कसरी हेर्नुहुन्छ, कसरी देख्नुहुन्छ?
देख्नु भएन र अस्ति चाहिँ कारवाही गर्नुपर्ने हिल्टनका मालिकलाई सिङ्गो राज्य गएर चाहिँ हिल्टन होटल उद्घाटन गर्नुको पछाडि प्रश्न बुझिहालियो नि। बिचौलियासँगको पिरती यो कमरेड केपी ओलीको सरकारसँग छ, गहिरो पिरती छ भन्ने कुरा प्रमाण हिल्टन हो। धन्यवाद।
अब यो रातारात भय, त्रास, आतङ्क र गल्ती कमजोरीलाई ढाकछोप गर्नका निमित्त जे गठबन्धन बनाइयो यसबाट सुखद कुरा आउँदैन भन्ने कुरा त प्रारम्भिक दिनमै स्पष्ट थियो। त्यो कुरा हामीले बाहिरभित्र सबैतिर भनिआएकै कुरा हो र अहिले पनि त्यो कुरा स्पष्ट देखिन्छ। उहाँहरूलाई थप गल्ती गर्न नदिनका निमित्त हामीले संसदभित्रबाट बाहिरबाट तपाईँहरू जस्ता मिडियाकर्मीहरूले कति खबरदारी गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्रधान हो। उहाँहरूसँग नयाँ आउँछ भन्ने कुरा त बिल्कुलै नेपाली जनताले हामी कसैले नै अपेक्षा गरेका छैनौँ। उहाँहरूलाई थप बर्बादको काम गर्न नदिनका निमित्त, गल्ती कमजोरी गर्न नदिनका निमित्त, नीतिगत हिसाबले भ्रष्टाचार गर्ने कुराहरू रोक्नका निमित्त हामीले खबरदारी गरिराख्नुपर्छ। यसबाट निराश हुने होइन, प्रतिवाद गर्नुपर्दछ र उहाँहरूले देशलाई बर्बादीको दिशामा लैजाने खतरा छ, त्यो खतरासँग हामीले मुकाबिला गर्नुपर्छ। सरुवा नियमित प्रक्रिया हो, तर कमसेकम न्यूनतम पनि एक वर्ष चाहिँ जुन पोस्टमा गयो त्यहाँ काम गर्ने नियम त कहीँ छैन, तर हाम्रो प्रचलन नजिर के छ भने एउटा कुनै अड्डामा या अफिसमा गएपछि उसले न्यूनतम एउटा चरणसम्म काम गर्ने, त्यो भनेको नेपाल प्रहरीमा कमसेकम जहाँ इन्चार्ज भएर जानुहुन्छ त्यहाँ चाहिँ एक वर्षका लागि काम गर्ने एउटा प्रचलन जस्तो नजिर जस्तो छ नेपाल प्रहरीमा बढी। त्यसरी हेर्दा जसले फेरि बेचन झाला नै गिरफ्तार गरेर नक्कली भुटानी शरणार्थीको फाइलका बारेमा सूक्ष्म ढङ्गले अध्ययन गर्ने र केही सफलता मिल्दै गएको थियो, उसकै नेतृत्वलाई छिन्नभिन्न पार्ने भनेको त प्रमाणहरू नष्ट गर्ने, त्यो अनुसन्धानको प्रक्रियालाई फितलो बनाउने भन्ने कुराको आशंका गर्न सकिन्छ कि उहाँहरूले यो फाइललाई खोलेर योभन्दा चाहिँ मजबुत बनाएर भोलि चाहिँ मिसिलका रूपमा मुद्दा दर्ता गर्नुभयो भने त्यसबेला हामी विश्वास गरौँला, त्यो सम्भावना त देखिँदैन आजको लक्षणले।
तर सरुवा गर्दैमा अनुसन्धान फितलो हुन्छ र भने।
जसले गम्भीरतापूर्वक अनुसन्धान गरेर त्यो अनुसन्धानलाई प्रभावकारिता बनायो नि, यसको सबै ग्रान्ड डिजाइनर या इन्जिनियरिङ गर्ने नै व्यक्तिका रूपमा बेचन झाला भनिएको छ अहिलेसम्मका अनुसन्धानले। किनभने सुरुवाती इन्जिनियरिङ ड्राफ्ट कसले गर्यो भन्दा बेचन झाले गर्नुभयो, भन्दा जसले इन्जिनियरिङ गर्यो त्यो के के नेक्ससका आधारमा गर्यो भन्दा नेक्ससहरू पनि केही पत्ता लागेको छ। त्यसरी हेर्दा त्यो तहको अनुसन्धानमा पुगेर तथ्य प्रमाणहरू फेला पार्ने उच्च पदस्थ प्रहरी अधिकृतलाई सरुवा गर्ने, त्यो पनि सरकार आउने बित्तिकै अघिल्लो सरकारले उही अधिकृतसँग विश्वास गरेर उसैसँग चाहिँ भर परेर अनुसन्धान गर्दा ती गजबका तथ्य प्रमाण फेला परे भन्दा त्यति बेलै पनि बेचन झाले बयान दिनका लागि अस्वीकार गर्नुभयो भन्दा जसले सफलता प्राप्त गरिराखेको थियो त्यो त कहीँ माओवादी राजसभाको पार्टी कार्यालयबाट भर्ना गरिएको अधिकृत होइन, उहाँ त्यहीँ नेपाल प्रहरीभित्रकै अधिकृत हो। त्यसैले उहाँहरूले उहाँलाई खबरदार सरुवा गरिएला, यो अनुसन्धान प्रक्रियालाई प्रभावित पारिएला भनेर हामी सांसदहरूले संसदबाट भनेको भनेछौँ। त्यो भन्दा भन्दै पनि सरुवा गर्नुको पछाडि चाहिँ आशंका गर्ने चाहिँ दह्रो प्रमाण भयो नि, भएन र?
एकदम गम्भीरताका साथ यो विषय पनि राखौँ। वास्तवमा एउटा कर्मचारी, एउटा राष्ट्रसेवक कर्मचारी सरकारले आवश्यकता ठान्दा कुन जिम्मेवारीमा, कुन निकायमा, कुन प्रदेशमा, कुन विभागमा पठाउने कुरा त्यो नियमित प्रक्रिया हो। पहिलो कुरा, यो नियमित प्रक्रियाबाट सरकार सञ्चालन गर्ने कुरा, सरकारले नियमित काम प्रक्रियाभित्र पर्ने विषयलाई संसदमा उठाएर व्यक्ति व्यक्तिका नामहरू उठाई उठाई हिरोइजम गर्ने जे प्रक्रियाहरू संसदमा उठाउन थालियो, मान्य सांसदजीहरूले पनि अरू विषय केही नभएर एउटा अमुक अमुक कर्मचारीको सरुवाको पदस्थापनाको विषय लिएर जे विषय जसरी उठाउन थालियो, यसले संसदभित्रको एउटा शोभा पनि दिँदैन भन्ने मलाई लाग्छ। मान्यजी आफैले पनि यस्ता कुराहरू सोच्नुपर्छ। यो संसदमा के विषय छलफल गर्ने हो, कुन विषयलाई कसरी उठाउने हो, नियमित काम प्रक्रियाभित्रका जिम्मेवारी हेरफेरलाई यस प्रकारले सिङ्गो रोदन क्रोदन गर्न पर्ने परिस्थिति हो र। त्यसकारण यो प्रसङ्ग जुन ढङ्गले उठेको छ यो सान्दर्भिक छैन, वाञ्छनीय ढङ्गले उठेको जस्तो देखिँदैन। म यसमा धेरै टिका टिप्पणी पनि गर्न चाहन्न। नियमित प्रक्रियाबाट हुने कुराहरूलाई नियमित ढङ्गबाट बुझ्नुपर्छ। यसलाई असामान्य अतिरञ्जित ढङ्गबाट गरिनु हुँदैन। कसैको फुली खोसेको हो र, जागिरबाट बर्खास्ती गरेको हो र, कुनै जिम्मेवारीमा अर्को कोही साथीलाई उपयुक्त हुन्छ भनेर पठाइयो होला, यो त नियमित ढङ्गबाट बुझिनुपर्छ। नम्बर 1। नम्बर 2, अनुसन्धानको प्रक्रियामा वा कामको जिम्मेवारी वहनको प्रक्रियामा कसैले भूमिका निर्वाह गर्दै गर्दा कोही व्यक्तिका कारणले मात्रै होइन, टिमवर्क हुन्छ होला नि। नेपाल सरकारको तर्फबाट नेपाल सरकारको जिम्मेवार प्राप्त प्रहरी अफिसरले जिम्मेवारी वहन गर्नुभयो होला, फलानु व्यक्तिले अनुसन्धान गरेको थियो होला, अनुसन्धानमा नेतृत्व गर्नुभयो, तर टिमवर्क थियो नि। नेपाल प्रहरीको सामर्थ्य कुरा हो नि त्यो। सिङ्गो नेपाल प्रहरीको सामर्थ्यसँग हेर्न पर्यो। एउटा व्यक्ति व्यक्तिसँग जोडेर सङ्गठनको गरिमा, त्यसको चाहिँ एउटा व्यावसायिकतालाई बिर्सिने गरी इन्डिभिजुअल विषयहरूमा केन्द्रित गर्ने पछिल्लो चरणमा हाम्रो जे तौर तरिका विकास हुन थालेको छ, यसले संस्थागत इफिसियन्सीमा पनि काहीँ न काहीँ प्रभाव पार्न सक्छ, नकारात्मक प्रभाव पार्न सक्छ। यसतर्फ पनि हामी सबै सचेत हुनुपर्छ। सरकारले नियमभित्र बसेर, कानुनको परिधिभित्र बसेर, सम्बन्धित ऐन मातहतका नियमावलीभित्र बसेर गरिएका नियमित प्रक्रियाहरूलाई यसलाई स्वाभाविक हो भन्ने हिसाबले बुझ्नुपर्छ। म यति मात्रै विषय राख्न चाहन्छु।
समय नपुगी सरुवा गरी भन्ने कुरा आयो अहिले भन्नुभएको।
यो आवश्यकताका आधारमा हुन सक्छ, स्पष्टीकरण हुनसक्छ, ठिक ढङ्गले काम नगरेमा जिम्मेवारी हेरफेर हुनसक्छ। यो स्वाभाविक प्रक्रिया हो। यसलाई स्वाभाविक प्रक्रियालाई कसका लागि कति भन्ने हुन्छ र? त्यसैले एउटा व्यक्तिका बारेमा, एउटा कर्मचारीका बारेमा संसदमा एउटा कसैलाई समाइयो भने ती मान्छे ठिक थियो कि बेठिक थियो भनेर संसदमा हङ्गामा चलाउँछौँ हामी। सांसदको काम के हो? सरकारले गर्ने नियमित काम प्रक्रियाहरूका सन्दर्भमा चर्चा चलाइरहँदाखेरि पनि नियमित प्रक्रियाबाट भइरहेका काम प्रक्रियाहरूलाई आफूलाई यो संसदको गरिमालाई, सांसदको पनि एउटा ओजलाई, त्यो ग्राभिटीलाई बिर्सिएर एउटा सामान्य कर्मचारीका पछि जसरी दकोर्ने परिस्थिति विकास हामी हुन खोज्दैछौँ, गर्न खोज्दैछौँ, यो ठिक होइन। यो तरिका यसतर्फ जान हुँदैन भन्ने मेरो आग्रह हो। सरकारले आवश्यक ठान्दाखेरि हेर्नुहोस्, कसैलाई प्रमोसन पनि गरिराखेको हुनसक्छ, ढिलो नियुक्ति भएको मानिसको छिटो प्रमोसन पनि हुनसक्छ, छिटो नियुक्ति भएको मानिसको ढिलो पनि हुनसक्छ प्रमोसन, पर्फर्मेन्सको आधारमा हुनसक्छ, क्षमताका आधारमा हुनसक्छ। यो पाटो पनि त्यस कारणले गर्दा यति बुझौँ, right man in right place. सरकार, यो सरकार त्यति बुझेको सरकार हो। उसले कसलाई कुन जिम्मेवारीमा, अहिले कोही साथीलाई, कोही राष्ट्रसेवक कर्मचारीलाई वा कोही प्रहरी अफिसरहरूलाई कुनै जिम्मेवारी पठाउन उपयुक्त त्यो आवश्यकताले हो, त्योभन्दा राम्रो जिम्मेवारी दिनुपर्ने पनि हुनसक्छ, त्यस हिसाबले पनि दिएको हुन्छ। त्यस कारण यसलाई मैले अरू धेरै हिसाबले भन्दा यसलाई यति मात्रै विषयमा राख्न चाहन्छु।
मान्यज्यू, यो सरकारले
यहाँ सबैको सरुवा हुन्छ। तपाईँहरू एउटा डिआइजीको पछाडि तपाईँहरू किन लागिरहनु भएको छ?
हामी लागि होइन, हामी लागि परे होइन क्या, हामी लागि परेको छैन।
यो नियमित प्रक्रिया हो, यो नियमित प्रक्रिया हो। सरकारको सम्बन्धित विभागीय मन्त्रालयले सम्बन्धित आफ्ना अफिसरका बारेमा सबै राष्ट्र, यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, कोही पनि राष्ट्र सेवा कर्मचारी, चाहे प्रहरी अफिसरहरू होस् वा कुनै पनि राज्यका कुनै पनि अङ्ग, राष्ट्रको जिम्मेवारीमा रहेका कुनै पनि व्यक्तिहरूप्रति यो सरकारले अन्याय गर्दैन।
प्रतिपक्षका बसेका माननीय ज्यूहरू चाहिँ के भन्नुभयो भने प्रमाण लुकाउनका लागि यो सब चलखेल भएको, बेचन झालाई बचाउनका लागि भयो भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ।
सबैलाई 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 म त्यो उहाँहरूलाई किन के कहाँबाट बचाउन? एउटा डिआइजीसँग के सम्बन्ध हुन्छ? नेपालको कानुन बमोजिम काम गर्ने प्रक्रियाबाट अगाडि बढ्ने कुरा एउटा कर्मचारीको आधारबाट कर्मचारीले कारवाही गर्ने नगर्ने भन्ने हुन्छ, एउटा कोही प्रहरी अफिसरले कारवाही गर्ने वा बचाउने भन्ने, यो तपाईँहरू के विषयमा कसरी तपाईँहरूले चाहिँ सोचिरहनु भएको छ? म तपाईँहरूसँग पनि मेरो आग्रह के हो भने एकदम विनम्रताका साथ, एउटा कोही व्यक्तिले चाहेर कोही कारवाही भोग्ने नभोग्ने होइन, हाम्रो कानुनले के भन्छ, हाम्रो संविधानले के भन्छ, प्रचलित कानुनी प्रबन्धहरूले के भन्छ, यसका आधारले कारवाही हुने होला, यसका आधारमा कारवाही नहुने होला। त्यसैले त्यो कानुनले जे व्यवस्था गरेको छ त्यही आधारमा जाने त होला नि। त्यस कारणले गर्दा म यति फेरि पनि आग्रह गर्न चाहन्छु, यो सरकारले क्षमता राख्ने सबै राष्ट्रिय कर्मचारीलाई एउटा पुरस्कृत गर्छ, उच्च मनोबलका साथ काम गर्न भूमिका पनि दिन्छ। अहिले कसैको वर्दी खोसेको, जागिरबाट बर्खास्ती गरेको हो र होइन नि, जिम्मेवारीमा अदल बदल हुन सक्दैन र विभागमा। यहाँहरू पनि मिडिया हाउसमा काम गर्ने साथीहरू कहिले फिल्डमा आउनुहुन्छ, कहिले समाचार पढ्नुहुन्छ, जिम्मेवारी त यो यस्तो हुनसक्छ नि। त्यस कारण यस्ता सामान्य विषयहरूलाई पनि यसलाई असामान्य ढङ्गबाट प्रतिपक्षले यहीँनिर हो, प्रतिपक्षको कति कमजोर भूमिका यहीँबाट देखिन्छ। विषय केही छ, विषय केही नभएपछि एउटा कर्मचारीको पछाडि दखुरिएको छ, प्रतिपक्षको प्रस्तुतिको शैली, उठाएका एजेन्डा, संसदमा प्रस्तुत गरेका विषयवस्तु जे देखिन्छ नि, यसले राम्रो गरेको छैन। स्वयं मान्यजीहरूको पनि कद बढाएको छ भनी मलाई लाग्दैन। सरकारको अनुमतिबाट, सरकारका निकायहरूको अनुमतिबाट सञ्चालित व्यापार व्यवसाय, उद्योग व्यवसाय सबैलाई उपयुक्त वातावरण निर्माण गरेर अगाडि बढ्ने त्यो वातावरण यो सरकारले दिन्छ। सबै उद्योग व्यवसायहरूलाई बिचौलिएको आँखाबाट हेर्ने, संसदमा प्रमुख प्रतिपक्षी लगायत कतिपय मान्यजीहरूको अभिव्यक्ति यहाँले भनेको मैले पनि सुनेको छु, यो बेठिक अभिव्यक्ति हो। के व्यवसायीहरू सबै बिचौलिया? कारोबार गर्दै जाँदाखेरि राज्यलाई तिर्नुपर्ने दायित्व ढिलो चाँडो हुनसक्छ, दिनुपर्छ, ढिलो हुँदा पेनाल्टी उहाँहरूले पर्छ। तर यसको आधारमा भएका सबै समाजमा देखेका सबै मानिसहरू, सबै व्यवसायीहरू बिचौलिया हुन्, अपराधी हुन् कि यही भन्न खोज्दैछौँ? उहाँहरू त्यो स्थापित गर्न खोज्दै हुनुहुन्छ। मुलुक एउटा अहिले असामान्य परिस्थितिमा रह्यो, अलिकति अगाडि कोभिडमा थियो, अहिले पनि मुलुकको आर्थिक अर्थतन्त्रको परिस्थिति के छ तपाईँहरू सबैलाई थाहा छ। धेरै अप्ठ्यारो परिस्थितिबाट मुलुक गुज्रेको अवस्था रह्यो। कतिपय राज्यलाई भुक्तानी गर्नुपर्ने, तिर्नुपर्ने दायित्व सबैले तिर्नुपर्छ, व्यवसायीले मात्रै होइन, सबै नागरिकहरूले राज्यलाई दिनुपर्ने, भुक्तानी गर्नुपर्ने, बुझाउनु पर्ने महसुल होला, शुल्क होला, अरू जुनसुकै रकमहरू होला, त्यो नियमित ढङ्गले तिर्नुपर्छ। कहिलेकाहीँ राज्यले अप्ठ्यारो परेका व्यवसायीहरूलाई न्याक्नु हुँदैन। राज्य सबैको अभिभावक हो, त्यो अभिभावकको अनुमति राज्यले दिनुपर्छ, त्यो काम यो सरकारले गर्छ। यस बापत काहीँ कतै होला बकौती तिर्न बाँकी होला, व्यवसायीको सँग सम्पर्क हुने बित्तिकै, भेटघाट हुने बित्तिकै बिचौलियाको आशंका मतलब ना एक प्रकारले सम्बोधन गर्ने, बिचौलिया भनिदिने जे कुरा छ त्यसले सम्बन्धित व्यक्तिको सामाजिक मर्यादा हुँदैन।
मान्यो आम नागरिकको घरमा चाहिँ एक दुई दिनमै बत्ती काट्ने गरिन्छ आम नागरिकको तहमा चाहिँ, तर व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ तिर्दै नतिर्ने होइन कि लामो समयदेखि नतिरेको देखिएको छ।
हस् हस्, धेरै धन्यवाद सर, मैले बुझेँ।
यसमा चाहिँ।
हस्, thank you sir. हस्, thank you. हस्, के छ?